हेलो गाइस, आजबाट मेरो छोरी बोडस जाँदैछिन्। अब बोडस जानलाई तयारी हुँदैछ। यो ब्ल्याङ्केट ठुलो, यो ठुलो ब्ल्याङ्केट चाहिँ लान्न भनिन् यिनले, अनि त्यसपछि यो ब्ल्याङ्केट राखिदिँदैछु छोरीलाई।
अनि कुसन ल्याइदिनु एउटा मलाई चाहिन्छ।
अनि त्यसपछि फेरि बोडसको अब ए यिनी मजा टाई बेल्ट सबै यसैमा खान्, यसैभित्र हालिदिए हो।
एक जोड मात्र।
होइन, तिन जोर मजा मस्तै खान्, मजाहरू पेन्टी बोरा सबै हालिदिएको। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ नानीलाई चाहिने सामानहरू, यिनीहरू सबै बोडसमा चाहिने सामानहरू। यसमा चाहिँ जुत्ता छ, यो चाहिँ अब तपाईँलाई थाहा नै छ के अरे, यो अब यस्तो चाहिन्छ। अनि यसमा कपडा छ यति, र भएन भने नानीको हातमा म पठाइदिइहाल्छु नि, टेन्सन गरेर पर्विनको बहिनीको हातमा पठाइदिइहाल्छु। अब म प्याक गर्दैछु। अब यो चाहिँ ब्ल्याङ्केट हाल्नुपर्ने छ यहाँ चाहिँ।
अनि ऊ खोइ त सिरानी, सिरानी पनि सुत्यो हो।
के हाँ ए अन्त सिरानी पनि त छ के अरे, सिरानी पनि छ।
भर्खरै कुसन देखेर सम्झेँ कि मैले।
धन्दैले सिरानी यो गरिदिएको मैले, भगवान्। हाम्रो छोरीको सुटकेस तयारी भइसकेको छ, यहाँ चाबी पनि लगाइसकेका छौँ। अब ए बल्ल बल्ल उचाल्यो। अब त्यहाँ अब नपुगेको सामानहरू चाहिँ म थोरै थोरै पठाइदिन्छु, बहिनी नानीहरू छन्, नानीहरूको हातमा पठाइदिन्छु। अनि त्यसपछि कस्तो लागिरहेको छ बोडस बस्न जाँदैछौ?
कस्तो पनि लागिरहेन,
अब पढाइ चाहिँ अब कस्तो पढ्ने विचार छ यताउता भन्नु पर्यो। कस्तो लागिरहेको छ?
कस्तो पनि लागिरहेन।
कस्तो पनि लागेन मम्मीलाई छोडेर जाँदा? हाँ? कस्तो पनि लागेन?
म रुन्न के हेरेको।
रोएर अलिअलि त अर्कै अर्कै फिल त भइराखेको छ।
खै
हैछ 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 हैछ। ल ल, राम्रोसँग पढ्ने, एकदम ज्ञानी बन्ने, धेरै पढ्ने।
टाढामा विदेशी जानलाई चाहिँ नगर्ने, म यही हो, 5 महिनापछि आइहाल्छु।
ल
तपाईँ भेट्न मन लाग्यो आउनु,
5 होइन 4.5 महिना होइन, 2-3 दिन बिदा भयो भने म ल्याउन आउँछु नि त, टेन्सन गर्नु परेन।
आइहाल्छु म आफै आउँछु।
ल अहिले चाहिँ म बन्द गर्छु, अब जाने बेलामा देखाउन चाहन्छु। आज चाहिँ म छोरीलाई होस्टेल पठाउँदैछु। दुःख लागेको छ होइन, अब खुसी पनि लागेको छ, होस्टेल गएर अलि राम्रो पढ्छिन् कि भन्ने पनि छ होइन। अब के गर्ने साथीहरू, यस्तै छ। अब आज चाहिँ मैले खाना केही पनि बनाएन कि, घर खाना बनाउन मनै लागेन। छोरीलाई मनपर्ने यही हो, यस्तै यस्तै चाउमिनहरू।
होस्टेल गएपछि खाना पाउने नानीले भन्नु न,
होस्टेल गएपछि नानीले खाना पाउँदैनन् यस्तो चाउमिनहरू, क्यान्टिनमा त दिन्छ क्या हो क्या।
क्यान्टिनमा जानै पाइन्न।
अनि त्यसपछि म चाहिँ अब यी चाउमिन राख्दैछु। कस्तो छ?
चम्चा छैन, चम्चा
चम्चा छ नि त, ल हेर्न सक्नुहुन्छ। म धेरै खाँदैन मोमो, छोरीलाई नि आधी खुवाउँछु मैले। खै त सस पनि केही छैन।
ला, मैले सस खाना खान्न
यो अङ्कलले त नभनेको त केही छैन, घर लिएर आउँछु र
नै भयो, छोडिदिनु।
म छोरीलाई सबै मोमो दिन्छु।
किनभने मलाई यसमा राखिदियो भन्थ्यो नि, मलाई यसमा राखिदिनु कि चटनीसँग खान्छु बल्ल।
म 3टा मोमो मात्र खान्छु, छोरीलाई सबै यहाँ लगाइदिन्छु। ल
किनभने एउटा मात्र लिएको।
के के
ओके ऊ चटनी के किन बोल्दैन र, किन बोल्दैन?
के थाहा त नि, ल
अस्ति नै अलग अलग ल्याइदिनु भनेको, आज एकै ठाउँ ल्याइदिनु।
त्यो नभनेसम्म नल्याइदिनु बानी नै छैन क्या उहाँहरूको, फेरि त्यही दुःख लाग्छ क्या। अब चाहिँ हामी चाहिँ मोमो खाँदैछौँ, हेर्न सक्नुहुन्छ छोरीले
के हो कपडा पनि
त्यहाँ प्याकिङ छ। के भएको के यो अहिले क्यामेरा?
तपाईँलाई यही माथि राखिदिनु चटनी।
मलाई त त्यस यहाँ राखिदियो, अनि यता यता यिनी साइड साइडमा पनि राखिदियो।
के हो के बत्ते
थोरै हालिदिनु रहेछ क्या चटनीहरू पनि फेरि।
चटनी के ससै छैन, म सस बिना खाँदै खान्न।
हामी चाहिँ अब नास्ता खाँदै हम, हेर्न सक्नुहुन्छ आमा छोरी भएर। बनाऊ ल, कस्तो राम्रो आउँछ यस्तो गरेर।
ल ल अब
अनि आज बोडस जाँदैछु, राम्रोसँग पढ्ने अनि 4 जीपी ल्याउने, त्यही आश छ मलाई, अरू केही आश छैन। राम्रोसँग यस्तो गर न उता।
यता अब सुटकेस नि प्याक भएको छ, टिकट काटेर आएको हिजो, अनि आज छोड्न जाने हो कि एयरपोर्टमा छोड्न
कति कति गरेर भन्नु न।
नानीले राम्रोसँग पढ्छिन्।
जाने हो म।
आज एउटा बोडस, अब 2-3 दिन बिदा भयो भने आउँछु म ल्याउन। नानी बेला बेला हप्ताको एकचोटि नै, 15 दिनको एकचोटि म भेट्न आउँछु।
अनि खाता लगाइदिने होइन हजुर?
खाता त अब
एसईमा 4 जीपी ल्याएपछि हो खाता लगाइदिने।
एसएलसी 4 जीपी ल्याएपछि त खाता मात्र होइन, कारै किनिदिने हो, कार किनिदिने। के को खाता मात्र हो र कार किनेर पुरा घुमाउने हो, घुमाउने हो।
यो सुटकेस हो के, अब म छोड्न जाँदैछु प्लेनको टिकट छोड्ने आँटेको हो।
तपाईँ पनि हिँड्नु। मलाई माया गरिदियो।
नमस्ते।
ए पैसा नि दिन पर्छ के अरे? हुन त कहाँ आयो पैसा?
अन्त म लगाइदिन्छु को।
नमस्ते।
नमस्ते भाग्यमानी भयो। यही भिडियोमा कट नगर्नु,
हो, नबोलेको मान्छेहरूले पनि लगाइदिँदो रहेछ नि त।
यताबाट लगाइदियो। ल राम्रोसँग राम्रोसँग पढ्नु। यो के हो यस्तो?
हजुरको वैदेशिक यात्रा
टी सर्ट हो।
वैदेशिक त होइन हो पागल, होस्टेलको।
हजुरको शैक्षिक यात्रा नगर्नु न, हजुरको शैक्षिक यात्रा सफल बनोस् कुन्ती देवी म्याम।
हजुरलाई म सम्मान गर्न आउँछु खादा लिएर।
अनि फेरि म महिना महिना हजुरले भेट्न आउँछु होइन।
अर्को मम्मीले नआए पनि तपाईँ आउनु।
नमस्कार।
नमस्ते।
प्लस आओस् जति 4 GB ए प्लस भनेको 4 GB 100मा 100 हो।
मैले चाहिँ 4 जीपी भनेको, तपाईँले ए प्लस।
100 100 नआए पनि 99 आओस्। कोसिस गरेर पढेँ, धेरै नआत्ते, पढ्नमा ध्यान दिएर पढेँ। होस्टेल गएछु पढ्नको लागि
किन अरे यहाँ हाँस्ने फेरि?
है।
नमस्ते।
नमस्ते।
ल किन रोएको तिमी? नरौ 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 बा नरौ। यहाँ एउटा होस्टेल बस्ने, एउटा रोएर यहाँ विपत्तै छ बेपत्तै छ, के गर्नु
होइन।
को रोएर?
गाइस? अब यहाँ हेर्न सक्नुहुन्छ है रोएर यहाँ मान्छे।
आँसु पनि आएन, डाइरेक्ट सुकान्छ क्या आँसु।
अङ्कल नमस्ते गर।
यो र हुडी लगाए भयो।
होस्टेल राखियो गाइस।
कसो गर्छ तिमी हो क्या हो न युट्युबर बन्ने त।
ठुलो मान्छे।
ठिक छ। ओ खै तपाईँको छोराको बेड ए यहाँ बनाइसक्यो?
अलिक चेन्ज गर्न पाइन्न अरे कि।
ए अहिले तन्न चेन्ज गर्न पाइन्न अरे।
फाइनल्ली छोरीलाई हस्टेल राखेर पनि म घर आइसकेँ। हाम्रो छोरीको यो हेर्न सक्नुहुन्छ गाग्री बोर्डिङको होस्टेलमा पनि राखेर आइसकेँ। अब चाहिँ जाँदा जाँदै मेरो भिडियो हेरिदिनु होला, वाच गरिदिनु होला। Bye bye.